त्यो ज्ञानेन्द्र शाही जस्तो सुकै होस् न, त्यसलाई भालाले रोक्नुहुन्छ? त्यो ज्ञानेन्द्र शाहीले रोक पनि चिन्दैन, उसको शैली पनि मन पर्दैन, केही पनि मन पर्दैन मलाई। तर ज्ञानेन्द्र शाहीले आफ्नो कुरा त राख्न पाउनु पर्यो नि, किनभने ज्ञानेन्द्र शाहीले बोल्न पाएन भने मैले पनि बोल्न पाउँदिनँ भन्ने मलाई पीडा थियो। रोशनी शाहीमाथि आजसम्मकै सबभन्दा ठुलो मानसिक दबाब परेको छ। त्यसपछि उनले बयान फेरेकी छिन्। त्यसकारण हामीले राइट म्यान राइट प्लेस भन्नुको कारण यो थियो, आफू राजदूत हुन पाएन ठुल्ठुलो कुरा गरेर हिँड्छ। यही भनेर मलाई 28 वर्ष ठेल्यो यो समाजले। 101 नेताहरूका कान्छीहरूका कुरा बाहिर आइराखेका छन्। गरिबको छोराले कान्छी ल्यायो भने जेलमा जानुपर्छ, तर यिनीहरूले पैसा खाएर त्यसलाई छुट गरिदिए। डिबी लामा राज्यमन्त्री भए, गृहमन्त्री हुन्छु र जसले मलाई पक्रेको छ त्यसलाई म सलाम ठोक्न लगाउँछु भन्ने माग थियो उनको। बसमा एक ड्राइभरले गाडी कुदाइरहेको थियो, 5जना भुस्तिग्रेहरू त्यो बिचरा महिलामाथि रेप गरिरहेको थिए, उसको प्रेमिका छेउबाट हेरिराखेको थियो। मेरै सालो जेलमा छ, यत्रो ठुलो पराडाको सालो जेलमा, यो अकल्पनीय कुरा हुन्छ। तर छ, यो राष्ट्र असफल भयो भने उनीहरू मात्रै असफल हुँदैनन्, यो व्यवस्था मात्रै असफल हुँदैन, हामी सबै असफल हुन्छौँ। पत्रकार साथीहरू, मलाई आज धेरै नै प्रसन्नता भएको छ कि मेरोभन्दा धेरै राम्रा राम्रा वक्ताहरू मैले आज सुने। नेपालीहरू यति राम्रो बोल्न सक्छन् भन्ने मलाई प्राय लाग्दैन थियो, किनभने जोसँग क्षमता छ उनीहरू त मञ्चमै आउन पाउँदैनन्। यो देशमा मञ्चमा नआउनु पर्ने मान्छेहरू मञ्चमा आउने, मञ्चमा हुनुपर्ने मान्छेहरू तल हुने हुनाले यस्ता खालका घटना घटेका हुन्, प्रष्टै छ। किनभने ल्याकतलाई मानिँदैन यो देशमा, राइट म्यान राइट प्लेस हुँदैन, केही पनि हुँदैन नि, रिवार्ड एन्ड पनिसमेन्ट छँदै छैन। अहिले साधारण मान्छे हुन्थ्यो भनेदेखि महराको कुन हालत हुन्थ्यो होला, कति डन्डा खाइसक्थ्यो होला पुलिसको, महरालाई सलामी ठोकेर बसेका छन् ती पुलिसहरू अहिले। त्यस कारणले यस्तो भएको। अब उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ म एकदमै भावविभोर पनि भएँ र गौरव पनि लाग्यो कि अब नेपालीहरूमा पनि प्रतिभा प्रस्फुटित हुन थालिसकेको छ। उनीहरूले पनि अनेकौँ अन्तर्राष्ट्रिय अभ्यासहरू, यसका सैद्धान्तिक पक्षहरू, दार्शनिक पक्षहरू, मानवीय पक्षहरू, वैचारिक पक्षहरू, ती सबै कुरामा हात हाल्न सक्ने ल्याकत अब नेपालीहरूको हुन थालेको छ। कानुनलाई किनबेच गर्ने यिनीहरू पुराको पुरा किनबेच गर्ने, एकजना मान्छेले कहिले पनि न्याय नपाउने, यही खालको जो घटना भएको छ योभन्दा पहिला पनि भएको छ। यो मार्ने मराउने वारदातहरू पनि भएका छन्, पटक्कै कारवाही भएको छैन, किनभने ठुलो मान्छेलाई कारवाही नै हुँदैन यहाँ। बरु राजाका पालामा राजाले आफ्नै भाइलाई गोदिएको थियो। धीरेन्द्रको बहुविवाहको प्रकरण थियो, राजकुमार भएर बस्ने कि जागिर छोड्ने भनेपछि उनले जागिर छोड्नेतिर नै कदम चाले। राजकुमार पद गयो, विदेशमा गए, प्रहरीका कैयौँ आइजीहरू खोरमा पठाइए। धीरेन्द्रको एडिसीलाई लगेर 32 वर्षको जेल थियो। मलाई लाग्छ बहुत कम मान्छेले सुनेको छ होला त्यो। भरत गुरुङलाई 32 वर्षको जेल थियो। सिभिल कोर्टले उन्मुक्ति दियो भने पनि मिलिट्री कोर्ट त्यहाँ लाग्ने भनेको थियो, त्यहाँ त्यस्तो फैसला थियो। तर यिनीहरूले पैसा खाएर त्यसलाई छुट गरिदिए। डिबी लामा राज्यमन्त्री भए, गृहमन्त्री हुन्छु र जसले मलाई पक्रेको छ त्यसलाई म सलाम ठोक्न लगाउँछु भन्ने माग थियो उनको। तर उनलाई अर्कै कुनै मन्त्री दिँदै गृह चाहिँ दिएनन्, धन्न सलाम ठोकाउनबाट चाहिँ त्यो जवान बचे जस्तो देखिन्छ। यस्तो ब्रुटल कन्ट्रीमा यस्तो कुरा भयो भने त्यो ठुलो विषय हुँदैन। तर स्वागतजीले जो भन्नुभएको छ, यो कारणले चाहिँ महिलाहरूको भविष्यको अधिकार पनि संदिग्ध स्थगन हुन पुग्यो भन्ने त्यो मलाई लाग्छ बहसको जगतको आजसम्मको सबभन्दा विशिष्ट तर्क हो। तपाईँलाई अहिले मसँग कति फेसबुकमा मेरा पनि आएका छन्, मिनेट मिनेटमा कुरा फेर्ने, यसलाई त भाटै भाटाले हान्नुपर्ने सरकार भनिरहेछ। एकजना युकेकी लेडी हुन्, धरानकी महिला हुन्, युकेमा बस्छिन्, मेरो फेसबुकमा छिन्, महिलै हुन्। एकजना महिलाले पनि अहिले यो रोशनी भन्नेलाई साथ दिइरहेको छैन। हेर त महिलाहरू कहाँ पुगे। महिलाले महिलालाई साथ दिनुपर्छ भन्ने भ्यालु हो हाम्रो, जनजातिले जनजातिलाई साथ दिनुपर्छ भन्ने भ्यालु हो हाम्रो, मधेसीले मधेसीलाई साथ दिनुपर्छ भन्ने भ्यालुतिर गइरहेको थियौँ हामी। सबमाथि घात भयो आज। जनजातिले जनजातिलाई घात गर्यो, महिलाले महिलालाई घात गर्यो, मधेसीले मधेसीलाई घात गर्यो। आज फल समग्र समुदायले चाहिँ बिहोर्नु पर्ने यस्तो परिवेश उत्पन्न भयो। यस्तोमा हामीले अत्यन्त संयमित हुनुपर्छ, अत्यन्त जागरुक हुनुपर्छ। र हाम्रो दिनेशजीले भन्नुभएको छ बर्मा आएको कुरा जो भारतको आयो, त्यहाँ यस्तो जघन्य रेप भएको थियो, त्यो बसमा एक ड्राइभरले गाडी कुदाइरहेको थियो, 5जना भुस्तिग्रेहरू त्यो बिचरा महिलामाथि रेप गरिरहेको थिए, उसको प्रेमिका छेउबाट हेरिराखेको थियो। यो वारदात हो त्यो। त्यसपछि त्यहाँको कानुन प्रणाली नै परिवर्तन हुने जस्तो कुरा त्यहाँ आइराखेको कुरा दिनेशजीले धेरै माथिल्लो तहबाट भन्नुभयो। महाराजी त मेरो त आफ्नै साथी पनि हो, कति दुःख लाग्छ मलाई यो कुरा सुन्दाखेरि, म रातभरि निद्रा लागेन, यस्तो कसरी हुन सक्छ भनेर। त्यसपछि दिनेशजीले जो भन्नुभयो कसरी यो प्रकरणलाई चाहिँ, किनभने भर्खरै निर्मलाको प्रकरण भइराखेको थियो, भर्खरै चितवनको प्रकरण भइराखेको थियो, एकपछि अर्को प्रकरणहरू यति खतरनाक तरिकाले अगाडि आइराखेका छन्। त्यसपछि हामी कहाँ छौँ भन्ने प्रश्न उठ्यो। डर लाग्छ उहाँहरू बोल्दाखेरि त मेरो मुटु ढकढक गर्न थालिसकेको थियो। कसलाई कतिको रिस हुने हो, कसले कता तल जुत्ता हानिदिने हो, कसले कतिको मुख छोडिदिने हो, त्यस्तो स्थिति आइरहेछ देशमा। यो मुलुकलाई फाँसीवादीतिर लैजाने ट्र्याक हो पोलिटिकल्ली, किनभने यस्तो भएपछि अस्वाभाविक स्थिति भन्ने हुन्छ। अस्वाभाविक स्थितिमा राज्यले अझ नराम्रोसँग हात हाल्छ, हस्तक्षेप गर्छ, पोलिटिकल टर्मोइल बन्छ र के हुन्छ भोलि भन्ने कुरा अस्पष्ट हुन्छ। यत्रो लडेर ल्याएको लोकतन्त्र, जनयुद्धको पनि यी छ विषय, जनआन्दोलनका विषयहरू यी छन्, तर हामी त्राइमा हुनु परेको छ भनेदेखि यो कस्तो लोकतन्त्र हो, यो कस्तो जनयुद्ध हो? स्वागतजीले त जे भन्नुभयो हेर्नुहोस् त, एउटा पशुको प्रक्रियासँग लगेर जोड दिनुभयो र उनीहरूले योभन्दा अरू गर्नै सक्दैनन् थियो भन्ने उहाँको निष्कर्ष आयो। कति खतरनाक निष्कर्ष हुन्छ यसले। के भइरहेछ यो देशमा? नेताहरू नै जब यस्तो किसिमको कुराको लागि पर्याय बन्छन् भनेदेखि त्यो समाज कहाँ छ? यो खालको प्रश्न आज यो महरा प्रकरणले उत्पन्न हुन पुगेको छ। ठ्याक्कै यस्तै केस हो रवि लामिछानेको। यही भनेको हुनाले उनलाई पक्राउ गरिएको थियो। जे यी युवतीले भनिन् त्यहाँ त्यो मर्ने मृतकले पुरासैनीले त्यही भनिरहेको थियो, मलाई मर्न बाध्य गरायो अनि म मरे, यसको सम्पूर्ण दोष रवि लामिछानेको छ। यहाँ पनि त्यो महिलाले पहिलो भिडियोमा ठ्याक्कै यही भनिराखेको छ। त्यसकारण दिनेशजीले भन्नुभएको सबै मान्छेहरू कानुनको तल हुन्छन्, ठुला मान्छेहरू त्योभन्दा बढी कानुनभन्दा तल हुन्छन्, किनभने ल मेकर हुन् नि, उनीहरूले नै ल मेक गर्छन् र उनीहरूले नै परिपालन गर्दैनन् भने दण्डहीन राज्य भनेको त्यही हुन्छ, असफल राष्ट्र भनेको त्यही हुन्छ। र आज हामी ठ्याक्कै त्यहाँ छौँ। अब यो राष्ट्र असफल भयो भने उनीहरू मात्रै असफल हुँदैनन्, यो व्यवस्था मात्रै असफल हुँदैन, हामी सबै असफल हुन्छौँ। अनि त्यसपछि के हाम्रो अस्तित्व रहन्छ त? त्यसपछि हामी के हुन्छौँ त? यो प्रश्नको उत्तरको खोजी समयको माग बनेको छ। कति पीडाको विषय छ यो। हाम्रो देशको कानुन निर्माताको चिफको बारेमा आज हामी यसरी बोल्दैछौँ, अरूको के अवस्था होला? किन मलाई के लाग्छ भने महाराजाजीको जस्तो मनोवृत्ति र प्रवृत्ति भएको नेता हामीसँग विरलै होला। एकपछि अर्को त्यो कुरा एक्सपोज भयो भने त्यसपछि के हुन्छ? आजै प्रश्न उठाइराखेको छ, पूर्व सभामुखको प्रश्न उठाइराखेको छ, बल्कि यिनले नै उठाइरहेको छ त्यो प्रश्न। 101 नेताहरूका कान्छीहरूका कुरा बाहिर आइराखेका छन्। गरिबको छोराले कान्छी ल्यायो भने जेलमा जानुपर्छ, मेरै सालो जेलमा छ, यत्रो ठुलो पराडाको सालो जेलमा, यो अकल्पनीय कुरा हुन्छ। तर छ लड्नुहोस् स्वागत मेरो सालोको पक्षमा। अब त्यो अवस्थामा देशलाई उनीहरूले पुर्याए। तर किनभने मेरो सालो भएको हुनाले सानो मान्छे, म त भारी बोक्नेको छोरो, ऊ जेलमा छ, अझ दलितको छोरो, गरिबको छोरो, पिउन भयो भने त चार खुट्टा मोडेर उनीहरूले त्यहाँ लगेर कोचिदिन्छन्, अनि खोइ त ठुला मान्छेलाई सजाय। त्यसकारण कानुनको नजरमा सबै समान भन्ने कानुनी अवधारणा त्यहाँबाट आइराखेको छ। त्यसकारण हामी लोकतन्त्रलाई मन पराइराखेका छौँ। त्यसकारण हाम्रा साथीहरूले जनयुद्ध लडेका हुन्, तर परिणाम भोग्नुपर्ने बेलामा हाम्रो अगाडि यो आइलाग्यो, यो हामीलाई सही छैन, यो हामी मान्दैनौँ। त्यसकारण हामी न्यायिक प्रणालीमा शुद्धता चाहन्छौँ, राइट म्यान राइट प्लेसको कुरा गर्छौँ, रिवार्ड एन्ड पनिसमेन्ट अनिवार्य चाहिन्छ भन्ने कुरा बारम्बार मैले उठाएर आएँ। यसकारण अब साथीहरूले थाहा पाउनुभयो होला, सुरेन्द्र केसी राजदूत हुन पाएन यस्तो कुरा भनेर हिँड्छ भन्थे। देख्नुभयो नि अस्ट्रेलियामा पठाएको राजदूतले कसरी मानव तस्करी गरिरहेछ। संसारभरिका अधिकांश राजदूतहरूले यही काम गर्छन्, किनभने एउटा मान्छे लगेर त्यहाँ राख्न सक्यो भनेदेखि अमेरिका पुर्यायो भने त 30 लाख पाइने रहेछ। यो काम गरिरहेछन् उनीहरूले। त्यसकारण हामीले राइट म्यान राइट प्लेस भन्नुको कारण यो थियो, आफू राजदूत हुन पाएन ठुल्ठुलो कुरा गरेर हिँड्छ। यही भनेर मलाई 28 वर्ष ठेल्यो यो समाजले। पत्रकारिताको कुरा छ, कुनै पत्र पत्रिकामा मेरो लेख छापिँदैन, यही थियो कारण। कुनै पत्र पत्रिकामा तपाईँहरू सबै पत्रकार हो, धन्न तपाईँहरू युट्युबको सिस्टम आएर अहिले सुरेन्द्र केसी पनि छ कि भन्ने भएको छ, छु त जिउँदै म पनि। यसको फल आज हामी भोग्दैछौँ। सबैको नि साझा पत्र पत्रिका सबैको साझा हो, च्यानलहरू जम्मैका हुन्, राज्य जम्मैको हो, कानुन जम्मैको हो, कानुनको नजरमा सबै समान हुनुपर्छ। त्यो कुरालाई हामीले अभ्यास नगरेको हुनाले आज हामीले यो दिन बेहोर्नु पर्यो। म अब यो कसरी रोशनीमाथि के के होला, कस्तो कस्तो होला भन्ने कुरामा त म बोल्न पनि सक्दिनँ, किनभने म बोलीमा ठुलो भए पनि वास्तवमा मलाई एकदम डर लाग्छ, किनभने यिनीहरूले तुरन्त घुचुकमा हानिहाल्छन्। त्यो ज्ञानेन्द्र शाही जस्तो सुकै होस् न, तर भालाले रोक्नुहुन्छ? त्यो ज्ञानेन्द्र शाहीले रोक पनि चिन्दैन, उसको शैली पनि मन पर्दैन, केही पनि मन पर्दैन मलाई। तर ज्ञानेन्द्र शाहीले आफ्नो कुरा त राख्न पाउनु पर्यो नि, किनभने ज्ञानेन्द्र शाहीले बोल्न पाएन भने मैले पनि बोल्न पाउँदिनँ भन्ने मलाई पीडा थियो। हेर त कसरी हानेको छ त बिचरा। यसकारण म यो विषयमा बढी बोल्न सक्दिनँ। यति त म पक्का अनुमान गर्छु कि रोशनी शाहीमाथि आजसम्मकै सबभन्दा ठुलो मानसिक दबाब परेको छ। त्यसपछि उनले बयान फेरेकी छिन्। यो राम्रो कुरा होइन। स्वागतजीले जे भन्नुभएको छ ठ्याक्कै त्यही कुरा हो। त्यसकारण दिनेशजीले भन्नुभएको यदि हाम्रो यो मेसेज बाहिर गयो भने यो राज्य साह्रै नै तल्लो स्तरको भन्ने हुन्छ। अन्तर्राष्ट्रिय विमानस्थलहरूमा जहाँ नेपालीहरू पुग्यो त्यहाँ पक्राउ खाने स्थिति आउँछ। मेरो त एउटा फोरकास्ट के छ भने 10 वर्ष पछाडि कुनै पनि नेपालीले संसारको कुनै सभ्य मुलुकमा भिसा पनि पाउँदैन, विदेशीले पनि पाउनुहुन्न मैले देख्दा। त्यस्तो ठाउँमा यिनीहरूले हामीलाई पुर्याइदिए। किनभने नेपाली भन्ने बित्तिकै झगडा गर्ने, बोतलले साथीलाई हिर्काउने, एनआरएनको चिफले सिल केयरमा टन्न जाँड खाएर सडकमै फोहोर गरिदिने र घुच्चुमा हालेर निकालिदिने, यो मेसेज अहिले हाम्रो बाहिर गयो।
यो घटनाको मोड लिन अब बाँकी केही पनि छैन। अब हामीले सभामुखले दिएको राजीनामा स्वीकृत नभएकोले उहाँ फेरि सभामुखमै रहनुहुन्छ भन्ने समाचार आयो भने पनि नेपाली समाज केही गर्न नसक्ने, कुनै दलहरूले केही गर्न नसक्ने, मिडियाले पनि केही गर्न नसक्ने स्थितिमा हामी पुगेका छौँ। त्यस्तो भयो भने पनि फेरि अचम्मित नहुनु पर्ने स्थिति छ।
यो घटनाको मुख्य दोषी चाहिँ को हो?
यो घटनामा सबैभन्दा मुख्य कुरा चाहिँ मान्छेहरूले भनिरहेका छन् कि सभामुखज्यूको विरुद्धमा विभिन्न चाहिँ षड्यन्त्र गरेर यो भएको हो इत्यादि। तर सभामुख तत्कालीन कृष्णबहादुर महरालाई कसैले त्यहाँ समाउँदै समाउँदै यत्रो समयदेखि उहाँको कोठामा राति राति पुर्याउँथ्यो कि, कुनै मायावी जालले तान्दै तान्दै उहाँलाई त्यहाँ पुर्याउँथ्यो कि, कुन षड्यन्त्रले कसरी राति राति अर्काको कोठामा पुर्याउँथ्यो जो उहाँले स्वीकार गरिसक्नु भएको छ। मिडिया त पछि पुग्यो होला, मिडियाले पहिला पुर्याएर अनि मिडिया पुगेको हो र। यतिबाट बुझ्न सकिन्छ कि यो घटनामा सबैभन्दा मुख्य दोष भागिता ती व्यक्ति छन् जो अर्काको कोठामा श्रीमती नभएको बेलामा पुगेका छन्, श्रीमान नभएको बेलामा पुगेका छन्, श्रीमती मात्रै भएको बेलामा।
रोशनी शाही चाहिँ के छ?
अहिले
रोशनी शाही,
रोशनी शाहीको दोष केही पनि छैन, कति पनि दोष छैन। यो एउटा ज्वलन्त प्रमाण हो जहाँ एउटा क्रान्तिकारी भनिएको पार्टीको लिगेसीबाट आएको कर्मचारी समेत बनिसकेको एउटा महिला आफू बलात्कृत भएकोमा आफ्नो श्रीमान र पार्टीको अनुमति लिएर मात्रै जाहेरी दरखास्त मैले दिनुपर्छ भन्ठान्छ। यसले गर्दा अब सबै बलात्कारमा परेका चेलीबेटीहरूले आफ्नो आर्तनाद मिडियामा आएर सुनाए भने, प्रहरी कहाँ गएर जाहेरी दिन गए भने पनि विश्वास गर्न नसकिने वातावरण महरा, रोशनी, नेपालको प्रशासन, सरकार सबै मिलेर तयार गरे यो वातावरण। साँच्चैको पीडित महिलाले अब न्याय नपाउने वातावरण यी अन्यायीहरूले स्थापित गरे। अन्यायीहरू मिलेर साँच्चै पीडित महिलाहरूको पनि आवाज माथि अब साँच्चै म बलात्कृत भएँ भन्दा पनि विश्वास गर्नलाई गाह्रो हुने स्थिति यिनीहरूले तयार गरे। यिनीहरूको जात धर्म सबै कुरा यही हो, यिनीहरूले गर्ने नै यही हो। अन्यायीहरू मिलेको कुरामा हामी अचम्मित हुनुपर्ने कुनै कारण छैन।
रोशनीजीले किन आवाज फेर्नुभयो, आफ्नो बोली किन फेर्नुभयो?
यसो छ, साइकोलोजिकल पाटो त अघि भनिसक्नुभयो, साइकोलोजिकल पाटो यो भइसक्यो।
हजुर,
यो भइसकेपछि मनोवैज्ञानिक दृष्टिले हामीले यति भनिसक्यौँ, डाक्टर पौडेलले भनिसक्नुभयो, गोपाल सरले, सरी गोपाल,
अनि सर अर्को पनि प्रश्न म यसैमा राख्छु होइन, हजुरले एकैचोटि जवाफ दिनु होला। उहाँ त नपढेको एउटा गाउँको दुर्गम गाउँको व्यक्ति त होइन नि, उहाँले किन यत्रो वर्षदेखि वर्षौँदेखिको सम्बन्ध भन्ने कुरा आएको छ होइन, किन यत्रो वर्षसम्म सहनुभयो? अन्याय सहनु पनि त एउटा अपराध नै हो नि त।
यसो हुन्छ। एउटा अमेरिकाको केस छ कि हामीले यहाँ मेरो आदरणीय वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी हुनुहुन्छ, हामीले पटक पटक अदालतमा प्रस्तुत गर्छौँ कि एउटा पेड यौन व्यवसायी महिलालाई पहिल्यै प्रिपेड रूपमा पेमेन्ट गरिसकेपछि अनि वैधानिक रूपमा चाहिँ जहाँ छ त्यो गतिविधिमा संलग्न हुनका लागि छुट, त्यो ठाउँमा गइसकेर कपडा पनि खोलिसकेर अनि ठिक्क सेक्सुअल इन्टरकोर्समा इन्भल्भ हुन लागेको बेलामा फोन आउँछ आफ्नो छोरीको, छोरी एक्सिडेन्टमा परेर हस्पिटल भर्ना भएकी हुन्छन्। लामो समयदेखि त्यो कलगलसँग नै उसको सम्बन्ध हुने गरेको हुन्छ, तर त्यति नै बेला चाहिँ आफ्नो छोरी एक्सिडेन्टमा परेको कारणले ती महिलाले मेरो छोरी एक्सिडेन्टमा परेको खबर आयो, म अब तयार छैन मानसिक रूपमा पनि, म सक्दिनँ, हुन्न, अहिले म गर्दिनँ भनेर भनिन्। त्यो गर्दिनँ भनेर भनेपछि मैले तिमीलाई पे गरिसकेको छु, तिमीले गर्नै पर्छ भन्यो। उसले नमानेपछि पनि उसले सेक्सुअल इन्टरकोर्समा इन्भल्भ भइसकेपछि बलात्कारको मुद्दा दायर भयो। अदालतले के भन्यो भने जति लामो समयदेखि त्यो कर्म हुँदै आए पनि त्यो पटक चाहिँ उनको असहमतिमा भएको हुनाले त्यो बलात्कार हो। बलात् भनेको हठात हो, हठात भनेको सडन हो, बिना कन्सेन्ट। शब्द नै सम्भोग, सम्भोग भनेको समभोग, समभोग भनेको बराबरी, दुवैको प्लेजर प्राप्त हुने गरिकन एउटा रोइरहेको छ, एउटा चिच्याइरहेको छ, तर उसको चाहिँ सन्तुष्टि छैन, ऊ ह्याप्पी छैन भन्दा भन्दै आफू मात्रै ह्याप्पी हुनका लागि जे काम गरिन्छ, यस्तो चाहिँ नेक्रोफेलिया उनीहरूले गर्छन्। नेक्रोफेलिया भनेको एउटी सुन्दर कुनै युवतीलाई देख्यो भने लास बनाएर खेलाउन पाएदेखि कस्तो आनन्द हुन्थ्यो होला भनेर सोच्छ। एउटा सुन्दर भवन देख्यो भने त्यसलाई जलाएर खरानी बनाएर हातमा खेलाउन पाए क्या मजा आउँथ्यो भन्ने ठान्छ। त्यस्तो विचार भएका मान्छेले यो काम गर्छन्। अब अघि उहाँले भन्नुभएको जतिसुकै लामो समयदेखि उहाँहरूको सम्बन्ध रहेको थियो भने पनि त्यो दिन जुन दिन उहाँले नो भन्नुभयो, दिनभरि सडक पेटीमा बसेर ढुङ्गा कुट्ने एउटा सडक मजदुर महिला, सन्तानलाई स्तनपान गराउने आफ्नो नै तपाईँको कुपोषित शरीरबाट आँखा हेर्दा पनि पहेँलो पहेँलो, शरीरमा पनि ब्लड नभएको त्यस्तो महिलाले बच्चालाई दुध चुसाइरहनु पर्ने, दिनभरि सडक पेटीमा ढुङ्गा कुटिरहनु पर्ने, अनि मेन्सुरेसन भइरहेको छ, महिनावारी मासिक धर्मले धेरै ब्लिडिङ भइरहेछ, पेट दुखिरहेको छ, अनि साँझमा घरमा आएर चाहिँ सुतेको बेलामा श्रीमानले सेक्सुअल इन्टरकोर्स कायम गर्न खोज्यो भने मलाई पेट दुखिरहेको छ, म सक्दिनँ, म गर्दिनँ भनेर भन्दा भन्दै गऱ्यो भने त्यो पनि बलात्कार हो। यो घटनामा अघि उहाँको प्रश्नमा यति लामो समयदेखि उहाँहरू सम्बन्धमा हुनुहुन्थ्यो भन्ने आएको छ भन्ने सन्दर्भमा जतिसुकै लामो समयदेखि भए पनि त्यति नै बेला चाहिँ उहाँको असहमति थियो भन्ने कुरो उहाँ आफैले प्रहरीलाई फोन गरेर, आफैले उमा अधिकारीज्यूलाई फोन गरेर, आफैले हिसिलायमीज्यूलाई फोन गरेर, आफैले उन्सरी घरती मगरज्यूलाई फोन गरेर त्यति बेला बताएको, प्रहरी आएको, प्रहरीले फोटो खिचेको। अब फोटो खिच्दाखेरि मुचुल्का तयार गरेर खिच्यो कि नखिचिकन तयार गर्यो। फोटो खिच्दा प्रहरीले घटनास्थलमा आउँदाखेरि सबैभन्दा पहिलो स्न्याप जुन गरिन्छ, पहिलो क्लिक जुन गरिन्छ, त्यो क्लिक गर्ने ठाउँमा यस्तै बुम जस्तै 1 लेखिन्छ, 1 लेखिन्छ र पहिलो क्लिक गरिन्छ। दोस्रो प्रमाण भएको ठाउँमा यस्तै बुम जस्तो राखेर 2 लेखेर दोस्रो क्लिक गरिन्छ। यस्ता क्लिक गरिएका यी क्लिकहरूलाई चाहिँ प्रमाणको रूपमा लिएर आएर मिसिलमा राखिन्छ। यो गर्यो कि गरेन होला। सामान्यतया प्रहरी कहाँ यसरी मौखिक रूपमै फोन गरेर उजुरी नै हो यो। यति गरिसकेपछि जाहेरी दरखास्त चाहिँदैन। जाहेरी दरखास्त नचाहिकन नै, नमागिकन नै, जसरी अहिले वीरगञ्जको एसिड एट्याकमा परेको मुस्कान खातुनको मुद्दा चलिरहेको छ, म आफै त्यसमा इन्भल्भ छु लयरको रूपमा। त्यहाँ जाहेरी दरखास्त नपरिकन प्रहरीले पक्राउ गरिसकेको। प्रहरीलाई यसरी फर्स्ट इन्फर्मेसन नोटिस भन्ने कुरो चाहिँ जहिले पनि लिखित रूपमा मात्रै हुनु पर्दैन। फोन गरेर आइसकेपछि तत्कालै प्रहरीले पक्राउ गर्नु पर्थ्यो, तर प्रहरीले पक्राउ गर्ने समय छोडेर उहाँलाई राजीनामा दिनका लागि समय दियो। यो जो पीडित भनिएको पक्ष छ, किनकि त्यहाँ पार्टीले सञ्चालन गर्यो, उसले राजीनामा दिनका लागि जुन समय दियो त्यो समयले के गर्यो भने उहाँलाई यदि संसदबाट पद अनुकूलको आचरण नगरेकोले सभामुखको पदबाट बर्खास्त गर्ने निर्णय भएको भए उहाँले पूर्व सभामुखको हैसियतमा सुविधाहरू प्राप्त गर्नुहुन्न थियो। त्यो पूर्व सभामुखको हैसियतमा सुविधाहरू प्राप्त चाहिँ राजीनामा दिएर बाहिरियो भने चाहिँ प्राप्त हुन्छ। यसकारण राजीनामा दिएर बाहिर निस्कनका लागि उहाँलाई समय उपलब्ध गराइयो। त्यो समय उहाँले सदुपयोग गर्नुभयो आफ्नो तर्फबाट र राजीनामा दिएर बाहिर आउनुभयो। अब अघि उहाँले भनिरहेको विषयमा जतिसुकै लामो समय होस् न, जे जेसुकै होस् न, उहाँले त फोन गर्नुभयो, तर यति हुँदाहुँदै पनि उहाँ आफै जारी दरखास्त दिनुहुन्न, उहाँ आफै जानुहुन्न, उहाँ आफैले भन्नुहुन्न भने यो चाहिँ ती महिलाले पनि नेपालमा साँच्चै बलात्कृत हुने यसपछिका सबै महिलाहरूलाई अन्याय हुने गरिकन सत्तासँग मिलेर अनि त्यसपछि यो काम गर्नुभयो। यसैले कमजोर मान्छे, डरपोक मान्छे, सम्पत्तिमा बिक्ने मान्छे, कायर मान्छेहरूलाई हामी जस्तो नडराउने, पैसामा नबिक्ने, हिम्मत हुने मान्छेहरूले सहयोग गर्न खोज्यो भने साँच्चै सहयोग गर्न खोज्ने मान्छे पनि कमजोर हुँदो रहेछ। अहिले मिडिया कमजोर भएको छ, अहिले अधिकार कर्मीहरू कमजोर भएका छन्, अहिले महिला अधिकार साँच्चै बलात्कृत चेलीबेटीहरू कमजोर भएका छन्। यो कमजोर सत्ताले ती महिलालाई आफ्नो पकडमा राखेर गर्यो। त्यसकारण यस्ता कायरहरू, कमजोरहरू, तपाईँको चाहिँ अत्यन्त पैसामा बिक्ने मान्छेहरू, आफ्नो सतीत्वको भन्दा पार्टीको बढी माया हुने मान्छेहरूलाई मानवीय मूल्यभन्दा बढी त्यो पार्टी र पार्टीका नेताहरूको लाग्दो रहेछ माया। मेरो बुवा जस्तो भन्ने पनि सुनियो, अभिभावक जस्तो। कुकुरहरूले चाहिँ अभिभावकले पनि आफ्नै सन्तानलाई सेक्स गर्छन्। गाई भैँसीहरू, गोरु आफ्नै घरमा जन्मिएको गोरु ठुलो भएर त्यही आमालाई गर्भस्थ गराएर बच्चा जन्माउँछ। योभन्दा उदाहरण केही पनि दिन सकिँदैन।
यस्तो प्रकारको घटनाले अब कस्तो नजिर बस्ला?
मैले अघि भने कि वास्तविक पीडित चेलीहरू, वास्तविक रूपमा अन्यायमा परेकाहरूको आवाज अब मिडियाले पनि पत्याउन नसक्ने स्थिति भएर छ। धन्न धन्न नेपालमा केही मिडियाहरू छन्, विदेशीहरूबाट सञ्चालित नभएका केही मिडियाहरू, जसले विदेशीको स्वतन्त्रता दिवसका दिन यत्रो यत्रो ठुलो ठुलो विज्ञापन छाप्दैनन्, जसले विदेशीको स्वाधीनता दिवसका दिन यत्रो यत्रो विज्ञापन छापेर उनीहरूबाट पैसा लिँदैनन्, त्यस्ता मात्र मिडियाले अब अलिअलि केही बचाउन सक्छन्। तपाईँहरूले थोरै केही बचाउन सक्नुहुन्छ। नभए यो अबको परिणाम भनेको चाहिँ साँच्चै वास्तविक पीडितहरूको चाहिँ आवाजलाई यसरी दमन गर्न थालियो नि। यो मान्छे जब कार्यकर्ता हुन्छ नि पार्टीको, त्यो कार्यकर्ता भएपछि बरु एउटा बाँदर, होमोस्यापियन्स, तपाईँको चाहिँ क्रोम्याग्नन, नियान्डरथल, रामापिथेकस हुँदै हुँदै यो विकसित मान्छेको रूपमा आइपुग्नलाई धेरै समय लागेन, तर कार्यकर्ता मान्छे हुन धेरै समय लाग्दो रहेछ। जसले बलात्कृत हुँदाखेरि पनि पहिलो फोन त हो नि त, पहिलो भिडियो त हामीले हेरेको हो नि त। अब उहाँले भन्नु त मेरो केही पनि लाग्दैन है फेरि, तर यसरी त्यो एउटा कार्यकर्ता मान्छे बन्न नसकेको कार्यकर्ताका कारण साँच्चै अब मान्छे बलात्कृत भयो भने चाहिँ त्यसले पनि न्याय नपाउने, उसको आवाज नसुनिने स्थितिमा हामी पुगिसक्यौँ।